Good morning everyone. ल, आज हामी कुरा गरौँ भोइसको। सो भोइस के हो, त्यसको बारेमा यहाँ हामी चर्चा गरिरहेछौँ। भोइस के हो भने यो भर्बको क्यारेक्टरिस्टिक हो, जसले रिलेसन जुन छ भर्ब्सको एक्सनको रिलेसन आफ्नो सब्जेक्टसँग देखाउँछ। जस्तै कि कुरा गरौँ भने कि I do the work. So do कसको अनुसारले यहाँ छ? आईको अनुसारले, ठिक छ। Sita is going to market, यो कसको अनुसारले छ? Is going to सीताको अनुसारले। सो भर्बको जुन एक्सन छ त्यो सब्जेक्टको अनुसारले देखाउँछ भने त्यो के हो? भोइस हो। भोइस खासै गरेर दुई टाइपको हुन्छ, एक्टिभ र प्यासिभ, ठिक छ, एक्टिभ और प्यासिभ। अब कुरा गरौँ हामी एक्टिभ भोइसको बारेमा। एक्टिभ भोइसमा के हुन्छ भने जुन सब्जेक्ट हुन्छ सेन्टेन्समा त्यो डुअर और एक्टर हुन्छ। काम चाहिँ कसले गर्ने हो? सब्जेक्टले गर्ने हो। Who is the doing the work? Actually the subject in the sentence is doing the work, he or she is the doer or the actor, ठिक छ। अब एक्टिभ भोइसमा जुन भर्ब हुन्छ त्यो के हुन्छ रे? एक्टिभ फर्ममा हुन्छ। सब्जेक्ट के हुन्छ? एक्टिभ फर्ममा हुन्छ। जस्तै इक्जाम्पललाई हेरौँ, I do the work. So आईको साथमा के छ यहाँ? डु छ र यहाँ एक्टिभको छ आई हो, आईले काम गरिरहेछ। So in the second sentence she or he is the active or the doer. So यो के हो? हाम्रो सब्जेक्टको अनुसारले डज भर्ब यहाँ लागेको छ एक्सन, ठिक छ। अब हामी जाउँ प्यासिभमा। प्यासिभमा के हुन्छ भने यहाँ सब्जेक्ट अब प्यासिभ भइहाल्छ, यो एक्टिभ रहँदैन। एक्टिभ भोइसमा सब्जेक्ट एक्टिभ रहन्छ, तर प्यासिभ भोइसमा के हुन्छ भने हाम्रो सब्जेक्ट प्यासिभ भइहाल्छ र यहाँ अब अब्जेक्टले डोमिनेट गरिहाल्छ सब्जेक्टमाथि र अब जुन भर्ब्स एक्सन हुन्छ त्यो अब अब्जेक्टको अनुसारले हुन्छ। जस्तै यहाँ हेरौँ एउटा इक्जाम्पल, धेरै प्रष्ट हुन्छ हामीलाई। यहाँ के छ भने Manika opened the door. So यहाँ डुअर को हो? मनिका हो। यहाँ सब्जेक्ट मनिकाको रूपमा एक्टिभ रहेको छ र भर्ब्स एक्सन जुन हो ओपन्ड हो उसको अनुसारले छ। अब सेकेन्ड प्यासिभवाला सेन्टेन्समा हामी देखौँ, the door was opened by Manika. यहाँ अब डोमिनेट कसले गर्यो? The door, जुन भनेको अब्जेक्ट थियो हाम्रो एक्टिभ भोइसको, ठिक छ। द डोरले के गर्यो? अब डोमिनेट गरिहाल्यो। अब जुन भर्ब्स एक्सन हो यो भर्ब्स एक्सन वाज ओपेन्ड अब कसको अनुसारले आयो? द डोरको अनुसारले आयो। यति बेला ओपेन्ड जुन थियो यो मनिकाको हिसाबले थियो। सो अब यहाँ के गर्यो भने हाम्रो अब्जेक्टले डोमिनेट गरिहाल्यो सब्जेक्टमाथि र अब यो भर्ब्स एक्सन जुन छ यो हाम्रो अब्जेक्टको अनुसारले लाग्दैछ, न कि सब्जेक्टको अनुसारले। र बाई मनिका लागेर हाम्रो सब्जेक्ट यहाँ के भयो? अब प्यासिभ भइदिएको छ। यसैलाई हामी प्यासिभ भोइस भन्छौँ। अब हामी केही कोर जुन हाम्रा टेन्सेसहरू छन् त्यसको हामी प्यासिभ भोइसलाई यहाँ पढ्न गइरहेछौँ। खासै गरेर हाम्रो 12वटा टेन्सेस मध्ये सबै टेन्सका चारवटा पार्ट छन् हाम्रो, त्यो पुरै 12वटा मध्ये 8वटा टेन्सको जम्मा हामी प्यासिभ स्ट्रक्चर गर्न सक्छौँ, प्यासिभ फर्म बनाउन सक्छौँ। त्यो आठैवटालाई हामी यहाँ पढौँ। तीनवटा हाम्रो प्रेजेन्टको छ, तीनवटा पास्टको छ र दुईवटा फ्युचर टेन्सको हो। प्रेजेन्टको हाम्रो सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्ट हो। त्यस्तै उसको कन्ट्रास्टिङ हाम्रा simple past, past continuous and past perfect रहेको छ भने अर्को गएर हाम्रो simple future and future perfect हाम्रो रहेको छ, जसको हामी प्यासिभ स्ट्रक्चर बनाउन सक्छौँ। सो सुरु गरौँ अब हामी सिम्पल प्रेजेन्ट टेन्सबाट। सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ स्ट्रक्चर के हो भने object plus is, am or are plus verb 3 plus by plus subject. जस्तै इक्जाम्पललाई देखौँ, यहाँ इक्जाम्पलमा छ Gauri writes an application. So Gauri subject हो, राइट्स के छ? भर्ब छ यहाँ उसको अनुसारले, एन एप्लिकेसन के हो? हाम्रो अब्जेक्ट हो। सो एन एप्लिकेसनलाई के गर्नुपर्छ हामीले पहिला यहाँ ल्याएर राखिदिनुपर्छ। एन एप्लिकेसनलाई के गर्नु पर्यो? यहाँ ल्याएर राख्नु पर्यो अब्जेक्टको रूपमा। सो अब्जेक्ट प्लस अब is, am और आर मध्ये एन एप्लिकेसनको साथमा के लाग्छ? इज लाग्छ, सिङ्गुलर भयो। त्यसपछि भर्ब थ्रीलाई लगाउने, राइटको भर्ब थ्री रिटेन, बाई लगाएर अनि सब्जेक्ट हाम्रो के छ? Gauri. So an application is written by Gauri. Another example हामीले देखौँ यहाँ। अनदर इक्जाम्पल हामीसँग छ Ratnesh brings marbles. So Ratnesh is subject, brings verb and marbles के छ यहाँ?
हाम्रो अब्जेक्ट रहेको छ। सो मार्बल्स के हो? हाम्रो प्लुरल हो। सो अब्जेक्ट पहिला मार्बल्सलाई यहाँ ल्याउने, मार्बल्सको साथमा is am आरबाट के लाग्छ? आर लाग्छ, ठिक छ। अनि त्यसपछि ब्रिङको भर्ब थ्री ब्रट अनि बाई सब्जेक्ट रत्नेशलाई राख्ने यहाँ, ठिक छ। सो यसरी गरेर हामी बनाउन सक्छौँ। थर्ड इक्जाम्पल एउटा अझै देखाउँ, Tom invites me in the party, ठिक छ। Tom invites me in the party, यहाँ टम के हो? सब्जेक्ट हो। Tom is subject, Tom is here subject, ठिक छ। त्यसपछि हाम्रो इन्भाइट्स के छ? भर्ब छ, इन्भाइट्स भर्ब हो। अनि मी के छ यहाँ? अब्जेक्ट छ, मी अब्जेक्ट हो। इन the party के छ? अदर वर्ड छ। त सुरुमा हामी मीको यहाँ सब्जेक्टिभ केसमा आई ल्याऊ, मीको यहाँ सब्जेक्टिभ केसमा हामी के ल्याउँछौँ? आई ल्याउँछौँ। आईको साथमा हाम्रो के लाग्छ? आईको साथमा हाम्रो लाग्छ एम। यो is am are मध्येबाट आईको साथमा के लाग्ने हो? एम। त्यसपछि इन्भाइटको verb three invited, in the party, in the party by Tom, ठिक छ। अथवा by Tom in the party गर्दा पनि हुन्थ्यो, केही छैन, अलिकता अगाडि पछाडि गरे नि फरक पर्दैन। तर टेन्सेजको जुन स्ट्रक्चर छ त्यो चाहिँ सेम हिसाबले फलो गर्नुपर्छ। पहिला सब्जेक्ट, त्यसपछि उसको अनुसारले is am are लगाएर यहाँ प्लस भर्ब थ्री गरेर प्लस बाई प्लस सब्जेक्ट गर्ने। यसरी गरेर हामी सिम्पल प्रेजेन्ट टेन्सको गर्न सक्छौँ। अब हामी जाउँ नेक्स्टमा। नेक्स्टमा हाम्रो रहेको छ प्रेजेन्ट कन्टिन्युअस टेन्सको। प्रेजेन्ट कन्टिन्युअस टेन्समा केही छैन, स्ट्रक्चर चाहिँ सेम हो, मात्रै भर्ब थ्री आउनुभन्दा पहिला हामीले बिङ लगाउनु पर्छ। Object plus is am or are plus being plus verb three plus by plus subject. जस्तै इक्जाम्पललाई देखौँ, Shyam is reading newspaper, यो हाम्रो कन्टिन्युअस टेन्सको सेन्टेन्स रहेको छ। यसको लागि हामी के गर्छौँ? प्यासिभमा न्युज पेपर जुन अब्जेक्ट छ त्यसलाई पहिला ल्याउने, न्युज पेपरको साथमा पनि इज नै लाग्छ, बिङ, अनि रिडको भर्ब थ्री के हुन्छ? रिडै हुन्छ, बाई सब्जेक्ट के छ? श्याम छ, ठिक छ। सो अनदर कुरा गरौँ हामी, this book is interesting me. ल त्यहाँ के हुन्छ? मी हाम्रो के छ? अब्जेक्ट छ। सो मीको लागि के गर्ने? यहाँ सब्जेक्टको रूपमा आई, त्यसपछि आईको साथमा के लाग्छ? Am being interested in the book. Actually यहाँ कुरा के छ कि बुक जुन छ इन्ट्रेस्टिङ, इन्ट्रेस्ट जुन भर्ब छ, इन्ट्रेस्टले बाई लिँदैन, यसले इन लिन्छ। प्रेपोजिसन जुन हो त्यो इन्ट्रेस्टले बाई नलिएर के लिन्छ? इन लिन्छ। त्यसै कारण हामीले यहाँ इन राखिएको हो, I am being interested in the book. So another यहाँ कुरा छ, the news is shocking the boys, ठिक छ। The news is shocking the boys. So the boys के हो? अब्जेक्ट हो। The boys, बोइजको साथमा आर लाग्छ। The boys are being shocked at the news. ल सक्डले के लिन्छ? एट लिन्छ। यहाँ फेरि बाई लाग्नु भएन, सक्ड जुन भर्ब हो त्यसले एट प्रिपोजिसन लिन्छ, त्यसै कारणले यहाँ एट लागेको हो, बाँकी सबै जस्ताको त्यस्तै छ। अब हामी अर्को कुरा गरौँ प्रेजेन्ट पर्फेक्ट टेन्सको। प्रेजेन्ट पर्फेक्ट टेन्समा के छ? यसको object plus has or have plus been plus verb three plus by plus subject. So यसको लागि इक्जाम्पललाई देखाऊ, he has painted the picture. So यहाँ के छ? The picture is object. So the पिक्चरलाई के गर्ने? द पिक्चरलाई सुरुमा ल्याउने, the picture, त्यसपछि द पिक्चरको साथमा के लाग्छ? ह्याज लाग्छ। सो ह्याज बिन, ठिक छ, भर्ब थ्री, पेन्टको भर्ब थ्री के छ? पेन्टेडको पेन्टेडै राख्ने, बाई, अनि सब्जेक्ट के छ? ही, हीको अब्जेक्टिभ केसमा हिम भइहाल्छ। सो यसरी गरेर हामी बनाउन सक्छौँ। अर्को छ Rajnish has insulted them, यो इन्सुलेटेड भइसकेको छ, इन्सल्टेड देम, ठिक छ। सो इन्सल्टेड गर्यो भने यहाँ के हुन्छ? They have been insulted by Rajnish, they have been insulted by Rajnish, ठिक छ। यो टाइपिङ मिस्टेक भएको हो, सरी, यो ए नभएर के हुन्छ? सिधै इन्सल्टेड। अब अर्कोलाई हामीले देखाउँ simple past tense. Simple past टेन्सको लागि के छ? Object plus was or were plus verb three plus by plus subject. So यहाँ कुरा गरौँ, the dog chased the cat, ठिक छ, the dog chased the cat. So the cat के हो यहाँ? अब्जेक्ट हो, प्यासिभ फर्म यहाँ अल्टरनेटमा दिएको छ। द क्याटलाई के गर्यो? अब्जेक्टको रूपमा पहिला राख्यो the cat, the क्याटको साथमा के राख्ने? Was. So the cat was chased by the dog, by the subject dog, ठिक छ। अर्को यहाँ छ John ate the sandwich, so the sandwich was eaten by John. The teacher graded the exams, the exams were graded by the teacher. The storm damaged the roof, the roof was damaged by the storm. ठिक छ। यसरी गरेर हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ हामीले सबैको यहाँ गरेर देखाइदिएका छौँ। यहाँबाट कसैलाई केही डाउट हुन्छ भने कमेन्ट सेक्सनमा हाल्नुहोला, हामी त्यसलाई सल्भ गरेर बताउँछौँ। सो अर्कोमा जाऊ पास्ट कन्टिन्युस टेन्समा। पास्ट कन्टिन्युस टेन्सको के छ भने स्ट्रक्चर हामीले हेरौँ, passive structure, object plus was or were plus being plus verb 3 plus by plus subject. So I was writing an email, the an email was being written by me. ठिक छ। So he was driving a car, यहाँ के छ अ कार, अ कार के हो हाम्रो अब्जेक्ट हो, अ कार अब्जेक्ट छ। सो the a car अनि अ कारको साथमा पनि was being driven by him. ठिक छ। अर्कोमा हामी जाउँ। अर्को छ the children were laughing, the laughing छ, laughter was heard from the children. ठिक छ। यहाँ अलिकता अलग हिसाबले बनाइदिएको हो, अथवा यसलाई यसो गर्नु पर्थ्यो कि laughter was heard from the children. अर्को छ we were eating pizza, so pizza was being eaten by us. ठिक छ। अर्को हो she was singing a song, a song was being sung by her. ठिक छ। अर्कोमा जाने हामी पास्ट पर्फेक्ट टेन्समा। पास्ट पर्फेक्ट टेन्सको के छ object plus had plus been plus verb 3 plus by plus subject. They had visited the museum, the museum के हो हाम्रो अब्जेक्ट हो, the museum object छ। सो the museum त्यसपछि had been visited by them गर्दा पनि हुन्छ, न बाई प्लस देम नलगाउँदा पनि हुन्छ, यस्तै गरे पनि भयो। She had written a book, so the book had been written by her. अर्को हो she had sung a lovely song, त a lovely song had been sung by her. ठिक छ, सङ बाई हर। अर्को छ they had built a house, a house had been built by them. ठिक छ। अ हाउस के हो अब्जेक्ट हो, त्यसपछि ह्याड बिन अनि verb 3 built by them. अब आऊ सिम्पल फ्युचर टेन्समा। सिम्पल फ्युचर टेन्समा के छ यहाँ कि object plus shall or will plus be plus verb 3 plus by plus subject. जस्तै she will draw a beautiful picture. A beautiful picture के हो रे? A beautiful picture is the object. So सुरुमा अ ब्युटिफुल पिक्चर अब्जेक्ट, त्यसपछि स्याल अर will मध्ये अ ब्युटिफुल पिक्चरसँग के लाग्छ will. So will be drawn, verb 3 drawn. ठिक छ, ड्रोको के हुन्छ ड्रन बाई हर। ठिक छ, बाई हर। अर्को हो I will call you later, I will call you later, you will be called by me later अथवा you will be called later by me. They will build a new house, a new house will be built by them. ठिक छ, त्यसपछि they will buy a new phone. ठिक छ, त new phone will be bought by them. I will clean my room, so my room will be cleaned by me. The company will launch a new product, a new product will be launched by the company. ठिक छ, अब जाने फ्युचर पर्फेक्ट टेन्समा। फ्युचर पर्फेक्ट टेन्समा के छ नानु? Object plus shall or will plus have plus been plus verb 3 plus by plus subject. So यहाँ हेरौँ है, अब्जेक्ट यहाँ I will have written a letter, the letter, the letter के हो हाम्रो अब्जेक्ट हो, the letter. So the लेटरलाई पहिला लेख्ने object, will have been, have been, ठिक छ, have been, त्यसपछि भर्ब 3 राइट रिटेनको रिटेन नै बाई मी, बाई मी। यसरी गरेर हामीले गर्न सक्यौँ। He will have painted the picture, the picture will have been painted by him. We will have finished the project, the project will have been finished by us, हैन। They will have built the house, the house will have been built by them, हैन। अर्को छ she will have baked the cake, the cake will have been baked by her. यसरी गरेर हामीले पुरै गर्न भ्यायौँ। अर्को भिडियोमा हामीले कुरा गरौँला passive voice of interrogative sentence, passive voice of WH question, passive voice of imperative sentence, passive voice of double objects, ठिक छ, यो सबै कुरा हामी गरौँला। तबसम्मको लागि बाबा, स्टे ट्युन्ड। अझै कसैलाई केही डाउट हुन्छ भने कमेन्ट सेक्सनमा हाल्नुहोला, हामी त्यसलाई सल्भ गरेर हजुरहरूलाई सेटिस्फाई गर्छौँ। Good luck, thank you.